हो। तनाउ जिल्लाको सबैभन्दा अग्लो गाउँ, अग्लो डाँडा छिम्केश्वरी डाँडा हो।
कति गाह्रो आउँदै आउँदै।
यस्तो राम्रो छ। म तपाईँहरूलाई पुरै आजको यो भ्युज देखाउनेवाला छु गाइज। यसलाई वाटोम भन्छ भने यसलाई चाहिँ ग्वाटोम भन्छ। ग्वाटोम भनेको के हो भन्दाखेरि हामी चाहिँ आज सनराइज हेर्न जाँदैछौँ। कहाँ भन्दाखेरि कहाँ नानी जानु लाग्छ हामी?
गुड मर्निङ है। के अरे रिसेङटिन दुबुङमा रहेको भ्यू टावरबाट है।
लाती हिँड्यौँ है सोलुङबाट दुबुङ।
ल अहिले चाहिँ हामी नाच्न आइपुग्यौँ।
ल गाइज, हामी चाहिँ सोलुङबाट चाहिँ 5 किलोमिटर, त्यसपछि नाजुङबाट 2 किलोमिटर, 1.75 किलोमिटर, 2.75 किलोमिटर गरी टोटल 5 किलोमिटर यात्रा गरेपछि हामी दुबुङ डाँडामा आइपुग्यौँ। यहाँनिर कस्तो छ भने यहाँ पहिला चाहिँ प्राकृतिक रूपमै चाहिँ यहाँनिर एउटा पोखरी थियो। अहिले चाहिँ राम्रो संरचनै बनाएर चाहिँ यसरी पोखरी बन्दै रहेछ। यो जुन भवन थियो नि, यो भवनमा चाहिँ ठुलो सिमालको रुख थियो। त्यो सिमालको रुख चाहिँ कति टाढा टाढाबाट देख्थ्यो कि, पछि यो संरचना बनाउँदाखेरि चाहिँ ढालेको रहेछ, या हावाहरूले ढाल्यो त्यो चाहिँ थाहा भएन, तर थियो पहिला चाहिँ। यस्तो राम्रो छ। म तपाईँहरूलाई पुरै आजको यो भ्युज देखाउनेवाला छु गाइजी, कस्तो राम्रो छ। हामी यति नजिकै भएर पनि खासै चासो गर्दैन नि त। फोटो भिडियोमा चाहिँ अरू अरूको ठाउँमा चाहिँ कति राम्रो छ वाउ भन्ने त्यस्तो एक्सप्रेसन दिन्छ, तर आफ्नो ठाउँलाई चाहिँ माया गर्दैन। त्यही भएर चाहिँ म तपाईँहरूलाई सरप्राइज दिनेवाला छु गाइज। ल ल, सनराइज हुने बेला भयो, त्यो भएर हामी दौडिँदैछौँ। लाग्यो गाइज। ठ्याक्कै हामी भ्यू टावरबाट देखिने सिनहरू चाहिँ म तपाईँलाई ठ्याक्कै बताउनेवाला छु। यो माथि डाँडा देखेको यो डाँडा चाहिँ देवचुली हो, देवचुली डाँडा हो भने यो देखेको दुबुङ डाँडा नै भइहाल्यो। नवलपुर जिल्ला पर्छ योनिर चाहिँ यो डाँडा चाहिँ। भनेपछि अलि यता आएपछि तनाउ जिल्लाको देवघाट गाउँपालिका वार्ड नम्बर 2, 3, 2 नम्बर, 3 नम्बर, यो चाहिँ घन्टाचुली पर्छ, घन्टाचुली हो भने ठ्याक्कै यो सनराइज निस्किँदै गरेको यो डाँडा चाहिँ छिम्केश्वरी डाँडा हो। तनाउ जिल्लाको सबैभन्दा अग्लो गाउँ, अग्लो डाँडा छिम्केश्वरी डाँडा हो।
कति गाह्रो आउँदै आउँदै।
अब के अरे आबुखैरेनी गाउँपालिका वार्ड नम्बर 6 पर्दो रहेछ सायद। अनि अलि यता अलि यो चाहिँ हुस्लाङ भन्ने डाँडा पर्छ। यो चाहिँ बन्दीपुर गाउँपालिका वार्ड नम्बर 6 नै पर्छ यो पनि। भनेपछि अलि यता आएपछि यो डाँडानिर चाहिँ नायगाउँ थिन हर्कापुर रुम्सी डाँडा पर्छ। यो चाहिँ ब्यास नगरपालिका वार्ड नम्बर 14 पर्छ होइन। अनि यता आउँदाखेरि हेर्नु त, यो सबै यो एरियाबाट यो सबै ब्यास नगरपालिका वार्ड नम्बर 14 पर्छ। यो बेनीकोट भन्ज्याङ यो बेनीकोट डाँडा हो भने म बस्दै गरेको चाहिँ वार्ड नम्बर रिसिङ गाउँपालिका वार्ड नम्बर 3 पर्छ। ठ्याक्कै यो बादलहरूले सिमाना बनाएको छ। ठ्याक्कै यो मुनि चाहिँ सेती नदी बगिरहेको छ भने यो सेती नदीबाट पारी चाहिँ ब्यास नगरपालिका पर्छ, वारी चाहिँ रिसिङ गाउँपालिका। यो देख्दै गरेको गोमानताल हो भने हाम्रो गाउँ चाहिँ यहाँबाट ठ्याक्कै देखिएन, यो रुखले छेक्यो, तर यहाँ यो निरा पर्छ,
यताबाट यस्तो दामी देखेर चाहिँ
यहाँनिर पर्छ होइन। हाम्रो चाहिँ वार्ड नम्बर 3 पर्छ यहाँनिर भने वार्ड नम्बर 1 पर्छ। यो कोइदिम हो, यो चाहिँ वार्ड नम्बर 1। र अलि उता जाँदाखेरि खुँडी डाँडा, यो पनि वार्ड नम्बर 1 मै पर्छ भने मानुङकोट चाहिँ थोरै मात्र देखिरहेको अवस्था छ। यहाँनिर।
यहाँनिर छ, तर क्लियर देखिरहेको अवस्था छैन अहिले चाहिँ। मानङकोट देखिरहेको छ भनेपछि यहाँबाट पुरै लगभग हिउँचुलीहरू पुरै देखिरहेको अवस्था छ यहाँबाट। यस्तो छ गाइस, यस्तो राम्रो भ्युज देख्छ कि यो पर्छ ग्वासलुङ पर्छ भने रिसिङ गाउँपालिका वार्ड नम्बर 2 पर्छ, ग्वासलुङ 2 पर्छ। यहाँनिर आउँदाखेरि काउँ आउँछ, यो पनि वार्ड नम्बर 2 पर्छ, रिसिङ गाउँपालिका वार्ड नम्बर 2। भनेपछि यहाँनिर आउँछ ठ्याक्कै भिरकोट आउँछ यहाँनिर, रिसिङ गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ हैन। यस्तो छ गाइस, ल यस्तो राम्रो भ्यू देखिराखेको अवस्था छ यो अहिलेको अवस्थामा।
यो बाटोले हौ त
भनेपछि यो घिरिङ गाउँपालिका अनि भीमा हरूको डाँडाहरू पुरै देखिरहेछ। यो पारी यो लेभल भन्दाखेरि यो चाहिँ भिरकोट हाम्रो रिसिङ गाउँपालिका पर्छ भने उता पारी चाहिँ नवलपुर गाउँ जिल्ला पर्छ। पुरै नवलपुर जिल्लाहरू चाहिँ यसरी देखिरहेको अवस्था छ। कति राम्रो भ्युज देख्छ कि अहिले चाहिँ ठ्याक्कै यो पानी खुलेको कारणले गर्दाखेरि चाहिँ यस्तो राम्रो अवस्था देखिरहेको अवस्था छ। हाम्रो मेरो प्यारी भान्जी कस्तो राम्रो देखेको आइफोनमा। यस्तो राम्रो हाम्रो मेरो राम्री राम्री भान्जीहरूको साथमा राम्रो सिन देख्न पाउँदाखेरि एकदम म चाहिँ आफूले आफूलाई चाहिँ भाग्यमान ठानेको छु। ठ्याक्कै वाटम ग्वाटम भन्ने ठाउँमा आइपुगेँ। वाटम भनेको चाहिँ यो निरा यो यसलाई वाटम भन्छ भने यसलाई चाहिँ ग्वाटम भन्छ। ग्वाटम भनेको के हो भन्दाखेरि चाहिँ कुखुरालाई चाहिँ काटेको भन्ने हुन्छ मगर भाषामा। यो चाहिँ वाटम ग्वाटम भनेको चाहिँ कुखुरालाई काटेको अनि सुँगुरलाई काटेको भन्ने हुन्छ। यो चाहिँ ग्वाटम, यो चाहिँ वाटम भन्ने हुन्छ कि यसको यो डाँडाको नाम चाहिँ वाटम ग्वाटम भनेर चिनिन्छ होइन। यहाँ भ्यू टावर छ भने यहाँनिर थोरै यहाँ तल झरेपछि चाहिँ एउटा दुलो छ। त्यो दुलोमा चाहिँ यस्तो आजभोलि गर्मी मौसम छ नि त, गर्मी मौसममा चाहिँ चिसो हावा आउँछ भने चिसो मौसममा चाहिँ तातो न्यानो खाले हावा आउँछ। त्यो दुलोमा जानको लागि चाहिँ थोरै तल जानुपर्छ, तर त्यो अहिले संरक्षण गरिसकेको अवस्था छैन। पछि चाहिँ त्यो पनि हामी कुरा राखिसकेका छौँ वडामा। हाम्रै वडा अध्यक्ष नै हुनुहुन्छ नि त यही ठाउँको, त्यही भएर चाहिँ त्यो सबै कुराहरूको संरक्षण गर्नेवाला छौँ। सबै यो सिँढीहरू बनिसकेको अवस्था छ भने यहाँ रेलिङहरू गेटहरू सबै बनिसकेको अवस्था छ। यो डाँडा चाहिँ यो छिम्केश्वरी, यो घाम झुल्किँदै गरेको डाँडा छिम्केश्वरी चाहिँ तनहुँ जिल्लाको पहिलो अग्लो डाँडा पर्छ भने यो दुबुङ डाँडा चाहिँ दोस्रो नम्बरमा पर्छ। त्यही भएर चाहिँ कृपया तपाईँहरू पनि दुबुङ डाँडामा आइपुग्नु भएको छैन भने चाहिँ कृपया घुम्न आउनुहोला। यो ठाउँमा चाहिँ होमस्टेको पनि व्यवस्था छ। होमस्टेको टिमले चाहिँ विभिन्न कला संस्कृति झल्किने नाचगानहरू गाउने नाच्ने होइन, त्यस्तो त्यस्तो अनि यो ठाउँको कला संस्कृति झल्किने खानेकुराहरू सबै बनाएर चाहिँ तपाईँहरूलाई फुल्ली मनोरञ्जन दिनुहुनेछ।
यो बरु अलि ऊ रहेछ।
त्यही भएर चाहिँ तपाईँहरू पनि कृपया दुबुङ डाँडामा घुम्न आउनुहोला। आजभोलि एकदम यो पानी परेपछि चाहिँ एकदम मौसम खुलिसकेको अवस्था छ। कृपया आजभोलि नै आएर चाहिँ दुबुङको फुल्ली मनोरञ्जन लिनुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हार्दिक अनुरोध गर्दछु।
हेलो, ओके गाइज, यो दुबुङ डाँडामा चाहिँ 2081 सालमा चाहिँ यो चियाको चाहिँ निर्माण चियारोपणको चाहिँ सुरुवात गरेको छ। यस्तो राम्रो भएको छ कि यो चिया लगभग यो चियाले चाहिँ 3 वर्षमा चाहिँ फल दिन्छ भन्ने जानकारी पाएको छ हामीले। त्यही अनुसार चाहिँ हामी अनुगमन गर्दै आउँदाखेरि, घुम्दै आउँदाखेरि चाहिँ हामीले यसरी चिया बगान पनि देख्न सक्छौँ यो दुबुङ डाँडामा। हाम्रो भान्जीहरू, मेरो प्यारी प्यारी ज्ञानी ज्ञानी भान्जीहरू चाहिँ चियाको अनुगमन गर्दै हेर्दै हुनुहुन्छ। कस्तो राम्रो देखेको है यो।
मैले त चिया नि फर्स्ट टाइम देखेँ हो।
मैले नि यो मैले त पहिले पनि देखेको थिएँ, तर
यो फलेको हो कि के हो, फुल हो?
फलेको फुल होला सायद, केही हुनसक्छ, केही होला सायद। तर यो चिया चाहिँ राम्रो हुर्किसकेपछि चाहिँ कस्तो राम्रो देखिन्छ नि त है। पुरै यो एरियामा यस्तो रोपेको छ गाईजी। हाम्रै वार्ड नम्बर 3बाट चाहिँ 3कै कार्यक्रममा चाहिँ गरेको हो। यो कार्यक्रम चाहिँ सञ्चालन गरेको हो। यस्तो राम्रो हुन्छ। यो पछि चाहिँ हुनेवाला छ। यसको 2 वर्ष 3 वर्षपछि चाहिँ नतिजा निस्किनेवाला छ। एकदम लगभग लगभग लाग्छ बिरुवा रोप्दाखेरि चाहिँ 80% मात्रै सम्पन्न हुन्छ भन्ने प्राविधिकहरूको वैज्ञानिक सल्लाह कुरा छ। तर यहाँ चाहिँ लगभग लगभग अहिलेसम्म चाहिँ 95% चाहिँ बाँचेको अवस्था छ। एउटा दुईवटा मात्रै कता कता खडेरी परेर चाहिँ मऱ्यो होला। त्यही अनुसार चाहिँ अहिले भनाइ वैज्ञानिकहरूको भनाइ अनुसार त्यही अनुसार चाहिँ अहिलेसम्म एकदम राम्रो भइरहेको छ। यस्तो राम्रो छ, हेर्नु त, यस्तो राम्रो चिया हुनेवाला छ। पछि यता पनि पुरै यो डाँडामा भर्ने भन्ने चाहिँ सबै प्राविधिकहरूको सल्लाह छ। त्यही अनुसार चाहिँ यस्तो छ गाई दुबुङ डाँडा यो चाहिँ है। ओके,